नेपालको शेयर बजारमा तपाई ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ भने टेक्निकल एनालाइसिस गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। टेक्निकल एनालाइसिस गरेपछि मात्र ट्रेडिङ डिसिजन्स लिने गरिन्छ। टेक्निकल एनालाइसिसमा फर्स्ट स्टेप नै हो चार्ट रिडिङ। अब टेक्निकल चार्ट्स हेर्न नेपालमा अप्सन त थुप्रै छन्, जस्तो कि मेरो लगानी, मनीमित्र, चुकुल, नेप्से अल्फा। तर यी मध्ये धेरैमा चाहिँ सबै फिचर्स युज गर्न सब्सक्रिप्सन लिएर पैसा तिर्नुपर्ने हुन्छ। नेप्से अल्फाको टेक्निकल चार्टमा चाहिँ सबै फिचर्सहरू एभाइलेबल छ र यसलाई फ्रीमै युज गर्न पनि मिल्छ। त्यसैले आजको भिडियोमा हामी नेप्से अल्फाको टेक्निकल चार्टलाई रिड गर्न र त्यहाँ भएका सबै फिचर्सहरू प्रयोग गर्न सिक्नेछौँ। यदि तपाईहरू सेयर मार्केटमा भर्खर सुरु गर्दै हुनुहुन्छ र ट्रेडिङ गर्न चाहनुहुन्छ तर टेक्निकल एनालाइसिसको लागि चार्ट हेर्न जान्नु हुँदैन भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने टेक्निकल एनालाइसिस गर्न नेप्से अल्फाको चार्टलाई फ्रीमै हेर्न र सबै फिचर्सहरू प्रयोग गर्न सिक्नुहुनेछ। सुरु गर्नुभन्दा पहिले यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरूसम्म पुग्न सकोस्। अब ढिला नगरी सुरु गरौँ। नेप्से अल्फाको टेक्निकल एनालाइसिस चार्टलाई युज गर्नलाई तपाईहरू आफ्नो कुनै पनि एउटा ब्राउजरमा आउनुहोला। म चाहिँ मेरो गुगल क्रोममा आइसकेको छु र अब चाहिँ यहाँ सर्च बारमा गएर nepsealpha.com भनेर टाइप गरेर nepsealpha.com मा जानुभयो भने चाहिँ यस्तो वेबसाइट देख्न सक्नुहुन्छ। अब यो जुन ट्याबहरू छ यसमा चाहिँ यहाँ अल्फा चार्ट भनेर छ। यहाँ अल्फा चार्टमा टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्नु। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब यस्तो चार्ट खुल्छ यहाँनिर। यहाँ चाहिँ अब यो जुन स्क्रिनमा देखिराख्नु भएको छ यो चाहिँ टेक्निकल चार्ट भनेर बुझिन्छ। अब म चाहिँ तपाईहरुलाई यो जुन स्क्रिनमा देखिराखेको छ यसको बारेमा यहाँ बेसिक युआई को ओभरभ्यू दिन जाँदैछु। यो जुन तल छ यो चाहिँ टाइम फ्रेम हो, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ 2024 फेब्रुअरी मार्च अप्रिल भनेको छ। यो चाहिँ टाइम, यो कुन टाइममा चाहिँ कस्तो क्यान्डल बनेको थियो भनेर यो जुन यहाँ यस्तो देखिएको छ यसलाई क्यान्डल भन्छ। हरेक दिनमा चाहिँ अहिले डेलीमा सेट भएको छ। यो अब डेली यो अरू टाइम फ्रेमको बारेमा अहिले एकछिनमा पनि कुरा गर्छौँ। यो क्यान्डल भन्ने बुझौँ अहिलेलाई। यो क्यान्डल चाहिँ कुन टाइम फ्रेममा सेट छ, अहिले डेलीमा सेट छ भने यो चाहिँ डेलीको क्यान्डल छ र यो क्यान्डल स्टिक चार्ट चाहिँ यो हो भनेर यसरी बुझ्न सकिन्छ। यो तलको टाइम हो भनेर बुझिहाल्यौँ र यतापट्टि जुन छ यो चाहिँ प्राइस लेभल हो। यो चाहिँ अहिले नेप्से छ, यहाँनिर नेप्से देख्नुहुन्छ, यो चाहिँ नेप्सेको प्राइस लेभल भनेर बुझ्दा पनि भयो। यो राइटतिर प्राइस लेभल र तलतिर टाइम। अब त्यसपछि चाहिँ म यो अब हरेक स्टकको अथवा सेक्टरहरूको कसरी चेन्ज गर्ने या चार्ट कसरी हेर्ने भनेर भन्छु। यहाँ सिम्बल सर्च भनेको छ, यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले अब यहाँ जेको चार्ट हेर्न मन छ त्यही टाइप गर्न सक्नुहुन्छ। जस्तो ब्याङ्किङ अहिले मैले टाइप गरेँ BANKING, ल यहाँ बिग कमर्सियल ब्याङ्किङ भनेर आइसकेको छ। यसरी यहाँ कमर्सियल ब्याङ्कको चार्ट पनि अब यहाँ खोलिसकेको छ। अब यो चार्टहरू यसरी ल्याउने, जस्तो अब ब्याङ्किङमा पनि अब सेक्टर पछि अब एउटा सर्टेन ब्याङ्क जस्तो नबिल भनेर मैले यहाँ टाइप गरेँ भने नबिल ब्याङ्कको चार्ट पनि यसरी खुल्छ है त। अब अरू फिचरहरू एक्सप्लेन गर्नुभन्दा पहिले चाहिँ अब एउटा म यो जुन चार्टलाई चाहिँ कसरी युजफुल तरिकाले मुभ गर्ने भन्ने कुराहरू एक्सप्लेन गर्छु। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो जुन प्राइस लेभल भनेर अघि एक्सप्लेन गरेको थियो त्यसमा चाहिँ तपाईँहरूले कर्सरलाई राखेर माउसको कर्सरलाई राखेर स्क्रोल गर्नुभयो भने चाहिँ चार्ट यसरी एक्सपान्ड हुन्छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँहरू चार्टलाई अब मुभ गर्न चाहनुहुन्छ लेफ्टतिर राइटतिर भने यो जुन क्रस छ यो क्रस साइनलाई चाहिँ तपाईँहरूले एक ठाउँमा राखेर क्लिक गरेर माउसको लेफ्ट क्लिक गरेर यसरी लेफ्टतिर अर राइटतिर यसरी लान पनि सक्नुहुन्छ। अर यही कुरा चाहिँ तपाईँहरूले चाहिँ जस्तो अघि हामीले यो माउसको यो यहाँ प्राइस लेभलमा राखेर जुन स्क्रोल गरेको थियौँ त्यो चाहिँ भर्टिकल एक्सपान्ड मात्र भयो। अब त्यो कुरा दुइटै होरिजेन्टल प्लस भर्टिकल एक्सपान्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको कर्सर पोइन्टलाई चाहिँ अब यहाँ एक ठाउँमा राखेर अनि तपाईँहरूले किबोर्डमा कन्ट्रोल थिचेर चाहिँ अनि माउसलाई स्क्रोल गर्नुभयो भने यसरी यो एक्सपान्ड पनि गर्न मिल्छ है त। यसरी जस्तो चार्ट चाहनुहुन्छ, जहाँको जुन टाइमको चार्ट चाहनुहुन्छ त्यसरी चाहिँ यो अब यो मैले अहिले किबोर्डमा कन्ट्रोल क्लिक गरिराखेको छु र माउस चाहिँ स्क्रोल गरिराखेको छु है त। ल यति भनिसकेपछि चाहिँ अब हामी यहाँ स्टकको यो जुन ट्याबमा चाहिँ अब के के छ भनेर हेर्दै थियौँ। अब यो जुन प्लस जस्तो साइन छ यो भनेको चाहिँ कम्पेयर गर्ने यो चार्टसँग। अब तपाईँले कुनै अरू चार्टलाई कम्पेयर गर्न चाहनुहुन्छ, जस्तो मैले यहाँ नबिलको चार्ट छ अहिले मेरो, म चाहिँ एनआइसी एसिया ब्याङ्कसँग यो नबिलले कस्तो पर्फर्मेन्स गरिराखेको रहेछ भनेर हेर्न खोजेँ भने चाहिँ यहाँ क्लिक गरेर जस्तो मैले अब एनआइसी एसिया भनेर यसरी यहाँ राख्यो भने एनआइसी एसियाको यहाँ चार्ट आइसकेको छ। यो सँगसँगै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ नबिलको चार्ट भयो क्यान्डल स्टिक, अनि यो जुन लाइन चार्ट छ यो चाहिँ एनआइसी एसियाको। अब यसैलाई क्लिक गरेर तपाईँहरूले एकचोटि जस्तो यहाँ एनआइसी एसिया भन्ने यहाँ छ है त, यो चार्टलाई यहाँ क्लिक गर्नुभयो भने यहाँ एनआइसी एसिया कमर्सियल ब्याङ्क भनेर देखाएको छ। यहाँ सेटिङमा गएर चाहिँ तपाईँहरूले यहाँ स्टाइल लाइन छ, यो लाइनलाई चाहिँ तपाईँहरूले यहाँ पनि क्यान्डल गर्नुभयो भने दुइटैको क्यान्डलहरू चाहिँ अब यसरी ल देख्न सक्नुहुन्छ है त। यहाँ कम्पेयर भयो यो। अब यसकै अब यहाँ अरू सेटिङ्सहरू पनि छ, सेटिङ्सहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब क्यान्डल भयो, लाइन अघि थियो, अरू पनि यहाँ थुप्रै छ। अब त्यसमा चाहिँ अहिलेलाई चाहिँ अब यो कम्पेयर गर्ने कुरा मात्रै भयो। अब क्यान्डल र अरू टाइपहरूको के के हुन्छ यो चार्टमा क्यान्डल लाइनहरू भनेर चाहिँ अहिले हामी यहाँ पुगेर हेर्छौँ। अहिलेलाई चाहिँ त्यसको सेटिङहरू मात्रै एक्सप्लेन गर्दाखेरि चाहिँ जस्तो अब यहाँ भिजिबिलिटी हेर्नुभयो भने अब यहाँ सेकेन्ड, मिनट, our छ, यो सबै यहाँ छ। यो सेटिङहरू चलाएर हेर्न सक्नुहुन्छ है त। अब यो अहिलेलाई यति नै भने यहाँनिर। अब यहाँनिर यो थ्री डटमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ अरू पनि थुप्रै अप्सनहरू छ, तर अब सेटिङ्स त हामीले अघि पनि हेरिसकेका थियौँ। यहाँ थुप्रै अप्सनहरू छ। अब यसलाई तपाईँहरूले चलाएर हेर्न सक्नुहुन्छ। हामीहरूले चाहिँ आजको यो भिडियोमा चाहिँ हामीहरूलाई के के फिचर्सहरू युजफुल हुन्छ, डेली हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि चार्टको के के फिचरहरू युज गर्छौँ त्यो मात्रै हेर्छौँ है त। अब यो क्रसमा एक्समा थिच्नुभयो भने यो क्यान्सल पनि हुन्छ। अब त्यसपछि अब यहाँ कम्पेयर गर्ने हेरिसकेपछि चाहिँ अब यो कम्पेयर गर्ने हेरिसक्यो। अब यहाँ डी लेखेको छ, यो चाहिँ टाइम फ्रेम भनौँ न, टाइम। अब यो क्यान्डलहरू, अब क्यान्डल स्टिक चार्ट चाहिँ हामीले कुन कति डेको हेर्दैछौँ कि कति विकली हेर्न खोज्दैछौँ कि मन्थली हेर्न खोज्दैछौँ कि अथवा आवरली, सेकेन्ड्स, अब मिनेट, 10 सेकेन्डसम्म पनि नेप्से अल्फामा चाहिँ हेर्न मिल्छ है त। यहाँ 10 सेकेन्ड छ, 10 सेकेन्ड्सको चार्ट यसरी पनि हेर्न सक्नुहुन्छ। अब जति जुन टाइम फ्रेमको हेर्न मन छ त्यही अनुसारको, जस्तो अब हामीले यहाँ अब विकली क्लिक गऱ्यौँ भने विकली पनि हेर्न मिल्छ र यसरी माउस स्क्रोल गरेर अघि मैले भनिसकेँ त्यसलाई अब यसरी मिलाएर चाहिँ तपाईँहरूले चार्टलाई अब यहाँ हेर्नको लागि सजिलो बनाएर यसरी हेर्न सक्नुहुन्छ। जस्तो अब यहाँ विकली पनि भयो, अब मन्थली होइन, त्यसपछि अरू पनि छ। यहाँ मन्थली 3 मन्थसम्म, 10 सेकेन्डदेखि लिएर 3 मन्थसम्मको चाहिँ हामीले नेप्से अल्फामा हेर्न मिल्छ है त। अहिले चाहिँ अब मोस्टली चाहिँ हामीले 1 डेको टाइम फ्रेममा चाहिँ मोस्टली टेक्निकल एनालाइसिस गरिरहेका हुन्छौँ। ट्रेडरहरूले पनि मोस्टली 1 डेकै हेर्नुहुन्छ, किनभने नेपालमा इन्ट्राडे ट्रेडिङ अहिले आइसकेको छैन, त्यही भएर यो सेकेन्ड मिनट्सको चाहिँ त्यति धेरै युजफुल नहुन सक्छ। त्यही भएर अहिले डेलीमै सेट गरेर राखेँ है त मैले, मोस्टली ट्रेडर्सहरूले यही युज गर्ने भएको भएर। त्यसपछि चाहिँ अब यो जुन यस्तो यो बार जस्तो देखिएको छ क्यान्डल जस्तो, यसमा क्लिक गर्नुभयो भने यहाँ क्यान्डलै भनिराखेको छ। अब यो चाहिँ क्यान्डलमा सेट हुन्छ है त डिफल्ट चाहिँ। मोस्ट ट्रेडर्सहरूले क्यान्डल स्टिक चार्टै हेर्नुहुन्छ, त्यही भएर चाहिँ क्यान्डलमै सेट गर्नुभयो भने पनि हुन्छ। अब बारहरू अब यहाँ हेर्नको लागि चाहिँ तपाईँहरूले यसरी बारहरूमा सेट गरेर हलो क्यान्डलहरूमा यसरी हेर्न पनि सक्नुहुन्छ। अब जस्तो लाइन पनि भयो होइन, त्यसै गरी चाहिँ अब यहाँ कोलम्सहरू छ, यहाँ डिफ्रेन्ट टाइप्स अफ यो यहाँ रिप्रेजेन्टेसन भनौँ न त्यस्तो छ। हाइकिन एसी क्यान्डलहरू पनि छ। त्यसरी नै अब अहिलेलाई हामी चाहिँ यो क्यान्डल्समै सेट गरौँ, किनभने मोस्टली हामी यही युज गरिरहेको छौँ। त्यसपछि इन्डिकेटर्स, अब यहाँ एफएक्स अथवा यो इन्डिकेटर्स भनेको छ जुन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट फिचर। इन्डिकेटरहरू पनि धेरै ट्रेडरहरूले युज गर्नुहुन्छ र ट्रेडरहरूको आफ्नो आफ्नो फेभरेट इन्डिकेटर्सहरू हुन्छ। तपाईँले नेप्से अल्फामा सबै खाले इन्डिकेटरहरू चाहिँ युज गर्न मिल्छ। अब यो इन्डिकेटरहरूको बारेमा चाहिँ हामी यो च्यानलमा फेरि पनि भिडियोहरू ल्याउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले यहाँ केही इन्डिकेटरहरू चाहिँ युज गरेर हेर्न सक्नुहुन्छ। जस्तो मोस्ट पपुलर आरएसआई, यसरी इन्डिकेटर चाहिँ अब यहाँ आइसकेको छ। इन्डिकेटरहरू यसरी हेर्न सक्नुहुन्छ। मल्टिपल इन्डिकेटरहरू पनि तपाईँहरूले अब यहाँ म्याक्डी भनेर राख्यो भने चाहिँ मल्टिपल इन्डिकेटरहरू पनि यसरी युज चाहिँ गर्न सक्नुहुन्छ है त। अब यो आरएसआई इन्डिकेटरहरूको यहाँ सेटिङ्समा गएर चाहिँ अब यहाँ कस्तो प्लट कस्तो छ, अप्पर लिमिट र लोवर लिमिट भन्ने हुन्छ आरएसआईको, 30 70 यहाँ सेट गर्न सक्नुहुन्छ। त्यसै गरी भिजिबिलिटीहरू छ। त्यसपछि इनपुट भनेको अब यो 14 डेजको चाहिँ तपाईँहरूले आरएसआई मोस्टली हेरिन्छ। अब यसलाई चेन्ज गर्न मन छ भने चेन्ज गर्दा पनि भयो। त्यसरी मोस्टली चाहिँ 14 डेजकै यो टाइम फ्रेममा चाहिँ अथवा डेज 14 डेजको अथवा 14 क्यान्डल्सको आरएसआई चाहिँ हेरिन्छ। त्यही भएर यसलाई चाहिँ हामी यही सेट गर्छौँ। यसरी नै अब अरू इन्डिकेटरहरूको पनि सेटिङ्सहरू चाहिँ चेन्ज गर्न मिल्छ है त। इन्डिकेटर स्पेसिफिक हुने भयो त्यो चाहिँ। अहिले चाहिँ अब यति हेरौँ। त्यसपछि अब यो इन्डिकेटरलाई अब तपाईँ हटाउन चाहनुहुन्छ भने यहाँबाट क्यान्सल गर्दा पनि हुन्छ। यो जुन क्रस छ यसमा थिचेर क्यान्सल क्लिक गरेर क्यान्सल गर्दा पनि हुन्छ। होइन मलाई चाहिँ सबै इन्डिकेटरहरू हटाउन छ भन्नुहुन्छ भने यहाँ गएर राइट क्लिक गरेर चाहिँ रिमुभ इन्डिकेटर गर्नु भने सबै हट्छ। अहिलेलाई चाहिँ हामीहरूले चाहिँ अब यसलाई मात्र क्लिक गरौँ। मोस्टली चाहिँ हामीले प्राइस एक्सन चार्ट भन्छ, एक्सपिरियन्स ट्रेडर्सहरूले चाहिँ प्राइस एक्सन ट्रेडिङ गर्नुहुन्छ। त्यसमा चाहिँ प्राइसको एक्सन यहाँ भइहाल्यो, क्यान्डलले देखाउँछ। त्यसपछि भोल्युमसँग रिलेट गरेर यो चाहिँ है त। यो भन्न बिर्सेको थियो भने यो चाहिँ भोल्युमको बारहरू भनेर बुझ्नु होला। यो क्यान्डल र भोल्युम चाहिँ मोस्टली ट्रेडर्सहरूले चाहिँ हेर्नु नै हुन्छ। त्यसपछि इन्डिकेटरहरूको कुरा भइसकेपछि चाहिँ अब यहाँ जुन यो इन्डिकेटर टेम्प्लेट्स भनेर चाहिँ यसमा क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ अहिले अब प्रो फिचरहरूमा मात्रै युज गर्न मिल्छ। हामी चाहिँ फ्री भर्जन हेरिरहेको भएर चाहिँ अब यसलाई अहिले हामीले हेर्दैनौँ। त्यसपछि यहाँ हामीले के हेर्छौँ, फन्डामेन्टल इन्डिकेटर, यो पनि प्रो फिचर नै भइहाल्यो, अब यो पनि हेर्दैनौँ। यहाँ अनएडजस्टेड भनेको छ, यो चाहिँ अब तपाईँहरूले मोस्ट ट्रेडर्सहरूले चाहिँ अनएडजस्टेडमै हेर्नुहुन्छ, किनभने यसले चाहिँ यो मोर इफिसियन्ट हुन्छ। अब यहाँ अनएडजस्टेड अर्को एडजस्टेड हुन्छ, त्यो एडजस्टेड भनेको चाहिँ के हो भनेर हेर्नको लागि एकचोटि क्लिक गरेर हेरौँ होइन। अब जस्तै यो नबिल ब्याङ्कको चार्ट खोलिरहेको छौँ हामीहरूले, अब यहाँ एडजस्टेडमा हेर्नुभयो भने चाहिँ जस्तो कुनै पनि कम्पनीले बोनस सेयर दिइरहेको हुन्छ, राइट सेयरहरू दिइरहेको हुन्छ, त्यस्तो केसमा चाहिँ प्राइस एडजस्ट हुन्छ त्यो सेयरको, त्यो कम्पनीको। अब त्यो एडजस्टेड प्राइस हुँदा प्राइस घटेको हुन्छ, त्यो घटेकै यहाँ एडजस्टेड भएकै चिजलाई चाहिँ यहाँ यसरी घटेको देखाएर यो चार्ट चाहिँ त्यसरी बन्छ। र मोस्ट ट्रेडर्सहरूले चाहिँ यो भन्दा पनि अनएडजस्टेड चार्टलाई चाहिँ हेर्न प्रिफर गर्नुहुन्छ, त्यसबाट टेक्निकल एनालाइसिस गर्न प्रिफर गर्नुहुन्छ ताकि मोर इफिसियन्ट होस्। त्यही भएर हामी पनि यसमा चाहिँ अनएडजस्टेडमै चाहिँ सेट गरौँ है त। त्यसपछि यहाँ जुन यो चन्द्रमा जस्तो देखिएको छ यो चाहिँ थिम हो। अब अहिले हामी चाहिँ लाइट थिम, लाइट मोडमा हेर्छौँ र मोस्ट ट्रेडर्सहरूले पनि हेर्नुहुन्छ, डार्क थिममा पनि हेर्नुहुन्छ ट्रेडर्सहरूले चाहिँ। अब तपाईँ आफूलाई कस्तो ठिक लाग्छ त्यही गर्नु होला। अब यहाँ एकचोटि क्लिक गरेर हेर्नु भने चाहिँ डार्कमा पनि आयो है त। अब तपाईँहरूको इच्छा अनुसार हेर्न सक्नुहुन्छ यो चाहिँ। मैले चाहिँ अहिले यसलाई लाइट थिममै राखेँ। त्यसपछि यहाँ मार्क भन्ने छ, यो मार्कमा क्लिक गर्नुभयो भने चाहिँ यसरी यहाँ मार्कहरू देख्न सक्नुहुन्छ। ल अब यहाँ ई भनेर आयो, एन डी भनेर आयो होइन। यो मार्कमा क्लिक गर्नुभयो भने जस्तो यहाँ डीमा क्लिक गर्नुभयो भने क्यास डिभिडेन्ड दिएको रहेछ यहाँ चाहिँ। अनि यो एन भनेको नोबेल ब्याङ्क र नेपाल एसबिआई ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनेको यो न्युज आएको रहेछ यो दिन। जस्तो अब चार्टमै तपाईँहरूले चाहिँ कुन दिन के न्युज आयो भनेर हिस्ट्रीमा हेर्दाखेरि चाहिँ जस्तो यहाँ ई भनेर के छ, यो चाहिँ इपिएस अपडेट भएको यहाँ यो फिस्कल इयरको लागि यो क्वार्टरको लागि भनेर इपिएस अपडेट भएको यो दिन रहेछ। त्यस्तै अब ई भयो, एन न्युज आएको दिन, डी डिभिडेन्ड आएको दिन, त्यसरी चाहिँ यो मार्करहरूले चाहिँ यस्तो यहाँ इम्पोर्टेन्ट इभेन्ट्सहरूलाई चाहिँ यहाँ यसरी मार्क गरिदिन्छ है त। अब अहिले चाहिँ यो म मार्कलाई डिजेबल गरेँ। त्यसपछि अब यहाँ अटो सेभ अप्सन छ। अब by activating auto save your last save layout will open seamlessly ensuring continuity, session will automatically save within that layout even if you forgot to manually save. जस्तो अब यहाँ चाहिँ तपाईँले अटो सेभलाई अन गर्नुभयो भने अब तपाईँले पहिला कुनै काम गर्दै हुन्थ्यो र अचानक नेट गयो भने अर्कोचोटि खोल्दा जुन सेभ भएको छ त्यहीँबाट अन हुन्छ, त्यहीँबाट खुल्छ चार्ट भन्ने हो। यो अप्सनलाई अन गरेर राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले फ्लोर सिट छ, यो फ्लोर सिटमा क्लिक गर्नुभयो भने चाहिँ यसरी ओभरअल यो नबिलको ट्रेडिङ फ्लोर सिट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कुन ब्रोकरले बाई गरेको छ, सेल गरेको छ, कति क्वान्टिटी अनि रेट कतिमा, एमाउन्ट कति भनेर यसरी ओभरअल फ्लोर सिटहरू पनि हेर्न सक्नुहुन्छ है त। अब त्यसै गरी यहाँ दुईटा यो लेफ्ट एरो र लेफ्टतिर र राइटतिर ऊ छ। जस्तो अब यहाँ चाहिँ यो चाहिँ अन्डु र रिडु हो है त। अब यहाँनिर तपाईँहरूले मानिलिउँ चार्टमा केही ट्रेन्डहरू एनालाइसिसहरू गर्नुभयो अथवा केही कामहरू गर्नुभयो, चार्टको एनालाइसिस गर्नुभयो र तपाईँहरूले चाहिँ अब मिस्टेकली चाहिँ मानिलिउँ यसरी यसलाई चाहिँ डिलिट गर्नुभयो अरे भनेपछि यो अन्डुले चाहिँ योभन्दा अघिल्लो स्टेपमा जे गरेको थियो त्यो ल्याइदिन्छ। यहाँ क्लिक गरेपछि यो चार्ट आयो नि त। त्यसै गरी अब रिडु गर्न चाहनुहुन्छ भने चाहिँ यसरी यहाँ क्लिक गर्नुभयो भने त्यो हट्यो, त्यो यसरी यो युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एउटा बक्स छ टिक लाउने जस्तो सेलेक्ट लेआउट भनेको छ, यो चाहिँ लेआउट हो। यहाँ क्लिक गर्नुभयो भने जस्तो अब यहाँ कतिवटा चार्टहरू खोल्ने भन्ने छ। अब जस्तो यहाँ एउटा लेआउटदेखि लिएर 8वटा लेआउटसम्म युज गर्न मिल्छ। अब अहिले यहाँ 1मा सेट छ। अब तपाईँ चाहिँ यो नबिल सँगसँगै जस्तो अघि हामीले यहाँबाट पनि एउटा हेरेको थियौँ यहाँ कम्पेयर गर्न। अब यहाँ चाहिँ दुईटा चार्टलाई एकैचोटि हेर्न चाहनुहुन्छ दुईटा लेआउटमा दुईटा फ्रेममा भने चाहिँ जस्तो यहाँ 2मा क्लिक गर्नुभयो भने अब यहाँ अर्को आयो है त नबिल। अब मैले चाहिँ यहाँनिर चाहिँ यसरी यहाँ चाहिँ एनआइसी, यहाँ चाहिँ एनआइसी भनेर एनआइसी एसिया को यहाँ चार्ट चाहिँ यसरी यहाँ आउनु भयो। अब यसरी दुईटा चार्ट चाहिँ यहीँबाट यसरी हेर्न पनि सकियो होइन। इन्डिकेटरहरूदेखि लिएर सबै फिचरहरू दुईटा लेआउटमा हेर्न मिल्छ। अब यहाँ 2 सेलेक्ट गरेको हो। अब त्यसै गरी अब तपाईँले 8 सेलेक्ट गर्नुहुन्छ भने 8वटा चार्ट पनि यसरी खोलेर चाहिँ हेर्न सक्नुहुन्छ है त। छुट्टै छुट्टै सेक्टरको अथवा सिम्बोल भनेको हाम्रो कम्पनीको छुट्टै छुट्टै चार्टहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ लेआउट चाहिँ 1 देखि 8 सम्म छ। अहिले चाहिँ म 1 नै सेट गर्छु र नबिलको चार्ट हामीले सेट गरिराखेका छौँ। त्यसपछि चाहिँ यो जुन फिचर छ यो चाहिँ क्विक सर्च भनेर छ। अब यहाँ क्विक सर्च चाहिँ अब जस्तो यहाँ चाहिँ केही टुल केही फङ्सन जे हेर्न मन छ मलाई, जस्तो म चाहिँ अहिले मार्कर चाहिएको छ मलाई भने मैले चाहिँ यहाँ सर्च गरेर एरो मार्कर भनेर यसरी अब ल ठ्याक्क यसरी मार्कर ल्याउन सकेँ। जे पनि अब मलाई चाहिएको छ सर्च भनौँ न, यो सर्च बार जस्तै भयो यो नेप्से अल्फाको टेक्निकल चार्टको लागि। त्यसपछि यहाँ सेटिङ्स छ, सेटिङ्स क्यान्डलको यो बडी, बोर्डर, विकहरू छ, कलरहरू पनि सेट गर्न सक्नुहुन्छ, स्ट्याटस लाइनहरूको यहाँ विभिन्न सेटिङ्सहरू छ, यो चाहिँ युज गरेर हेर्नु होला तपाईँहरूले। र यहाँ क्यानभासहरूदेखि लिएर सबै फिचरहरू छ, अब त्यो हेर्न सक्नुहुन्छ है त। अब यहाँ चाहिँ जुन फुल स्क्रिन भन्छ, यो फुल स्क्रिन मोडमा गएर यसरी कुनै चार्टलाई चाहिँ अझ मजाले एनालाइसिस गरेर हेर्न पनि सक्नुहुन्छ। तर अब यो फुल स्क्रिन गर्दाखेरि चाहिँ यताको फिचरहरू चाहिँ देखिँदैन, त्यही भएर अहिले चाहिँ हामी यहाँ माथि गएर यहाँ पुर्याएर यहाँ एक्समा क्लिक गर्न पनि सक्छौँ बाहिर जानको लागि चाहिँ, अथवा एस्केप बटनलाई थिच्दा पनि हुन्छ किबोर्डमा है त। त्यसपछि यहाँ एउटा क्यामेराको टेक अ स्न्यापसट भनेर छ, क्यामेराको लोगो जस्तो। यसमा चाहिँ अब तपाईँहरूले यो एकदम युजफुल फिचर हो, जस्तो कति टेक्निकल ट्रेडरहरूले चाहिँ सोसियल मिडियामा पनि आफूले गरेको एनालाइसिसहरू सेयर गरिराख्नुहुन्छ, त्यस्तो केसमा चाहिँ यो युजफुल हुन्छ। जस्तो यहाँ क्लिक गरेर मैले डाउनलोड इमेज, मैले चाहिँ यहाँनिर केही सर्टेन एनालाइसिसहरू गरेर यो चाहिँ मेरो ट्रेन्ड हो भनेर यसरी यहाँ ट्रेन्ड लाइन एनालाइसिसहरू गरेँ अथवा यहाँनिर सपोर्टहरू राखेँ मैले होइन। त्यस्तो केसमा चाहिँ जस्तो एनालाइसिसहरू गरेको छु मैले र यसलाई चाहिँ म डाउनलोड गरेर सोसियल मिडियाहरूतिर सेयर गर्न चाहन्छु भने यहाँ चाहिँ अब ओपन इन, अब यहाँ ट्विट इमेज छ, सिधै ट्विट गर्न मिल्छ, यो यसको लिङ्कलाई कपी गर्न नि मिल्छ, अथवा इमेज डाउनलोड गरेर यसरी चाहिँ यहाँनिर ल यसरी इमेज डाउनलोड गरेर सोसियल मिडियातिर सेयर गर्न पनि सकिन्छ। त्यसै गरी अब यहाँ free login for live chart भनेको छ। अब हामीले फ्रीमा नेप्से अल्फाको मोस्ट फिचर्सहरू चाहिँ युज गर्न मिल्छ, तर यदि तपाईँ ट्रेडिङ आवरमा चाहिँ लाइभ चार्ट हेर्न चाहनुहुन्छ र अरू पनि एक दुईटा फिचर छ जुन चाहिँ तपाईँहरूले लगइन गरेपछि मात्रै पाउनुहुन्छ। त्यो free login for live chart चाहिँ भनिसक्यो। अब यहीँ लाइभ चार्टको लागि लगइन गर्नुहोस् भन्यो र फ्रीमै हुन्छ लगइन चाहिँ होइन, तपाईँको इमेल आइडीहरू लगइन गरेर हेर्न सक्नुहुन्छ। र लगइन गरेपछि पाइने अरू पनि फिचरहरू छन् जसको बारेमा चाहिँ म भिडियोको अन्त्यमा भन्छु है त। त्यति बेलासम्म यो भिडियोलाई हेर्नु होला। तपाईँहरू लगइन गरेर अरू के के फिचर पाइन्छ भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेर्नु होला भिडियोलाई। अब त्यसपछि चाहिँ हामी यता लेफ्टतिर यहाँ जाउँ। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब यो चाहिँ क्रस भयो होइन। अब यहाँ चाहिँ तपाईँहरूले यो केले रिप्रेजेन्ट गर्ने भने जस्तो डट युज गर्नुभयो भने यहाँ डट हुन्छ, अनि एरोले पनि अब हेर्न सक्नुहुन्छ यसरी। त्यसै गरी इरेजर भनेको छ, अब केही छ तपाईँले उ गरेको चार्टहरू कोर्नु भएको छ, लेख्नु भएको छ भन्ने चाहिँ यसरी मेटाउन पनि सकिन्छ भनेको छ। अब यहाँ क्रसमा चाहिँ मोस्टली क्रसै युज गरिन्छ हामीहरूले, त्यही भएर क्रसमै राखेँ। त्यसपछिको इम्पोर्टेन्ट फिचर अथवा इम्पोर्टेन्ट यहाँ चाहिँ तपाईँहरूले यो ट्रेन्ड लाइन भन्ने छ। ट्रेन्ड लाइन चाहिँ मोस्ट ट्रेडरहरूले ट्रेन्ड लाइन युज गर्नुहुन्छ र यसमा पनि अन्य धेरै फिचरहरू छ जसलाई चाहिँ अब सबै फिचर त हामीले युज गर्दैनौँ, त्यही भएर हामीले मोस्टली युज गर्ने भनेको चाहिँ ट्रेन्ड लाइन, त्यसपछि होरिजेन्टल लाइन, त्यसपछि प्यारलल च्यानल चाहिँ मोस्ट युज गरिरहेको छौँ। त्यही भएर अब तपाईँहरूले यस्तो यो सबैमा भएको इम्पोर्टेन्ट फिचरहरू चाहिँ तपाईँहरूले इम्पोर्टेन्ट जुन तपाईँहरूले डेली युज गरिराख्नुहुन्छ अथवा मोस्टली युज गर्नुहुन्छ तिनीहरू चाहिँ मेरो हाइलाइट होस् भन्ने चाहनुहुन्छ भने चाहिँ यहाँ स्टार जस्तो चाहिँ यहाँ चाहिँ एड टु फेभरेट्स गरेर जस्तो मैले ट्रेन्ड लाइन मेरो फेभरेट युज गरिरहेको छु भनेर फेभरेटमा राखेँ, होरिजेन्टल लाइनलाई फेभरेटमा राखेँ र प्यारलल च्यानललाई फेभरेटमा राखेँ। अब यहाँ चाहिँ म यो ट्रेन्ड लाइनहरू युज गरेर पनि देखाउँछु। अब ट्रेन्ड लाइनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले ट्रेन्ड लाइन खिच्न जान्नुहुन्न भने चाहिँ मैले यहाँनिर एउटा ट्रेन्ड लाइन खिचेर देखाउँछु है त। यहाँ चाहिँ एउटा ट्रेन्ड लाइन खिचेर देखाउनु पर्यो भने जस्तो अब कहाँबाट ट्रेन्ड लाइन खिच्ने भन्ने त्यहाँ सुरुमा लगेर क्लिक गर्ने, माउसको लेफ्ट क्लिक, त्यसपछि तानेर यसरी मिलाएर चाहिँ कहाँसम्म क्लिक गर्ने हो त्यहाँ पुगेर फेरि लेफ्ट क्लिक गरिदिनु भयो भने यसरी ट्रेन्ड लाइन खिच्न सकिन्छ। र यहाँ ट्रेन्ड लाइनको अब जस्तो अब फेभरेटमा राखेँ, अघि मैले फेभरेटमा राख्न सिकाएको थिएँ, फेभरेटमा राखिसकेपछि चाहिँ त्यो फिचरको चाहिँ के के टुल फेभरेटमा छ त्यो चाहिँ यहाँ यसरी माथि क्विक एक्सेसको रूपमा पनि ल्याउन मिल्छ है त। र क्विक एक्सेसमा आइसकेको छ होरिजेन्टल लाइन, ट्रेन्ड लाइन र प्यारलल च्यानल चाहिँ मैले फेभरेटमा राखेको थिएँ। अब यहाँबाट युज गर्दा पनि भयो अथवा त्यहीँ गएर युज गर्दा पनि भयो, यसरी सजिलो चाहिँ हुन्छ है त। अब मैले चाहिँ अहिले होरिजेन्टल लाइन यहाँ देखाउँछु। अहिले चाहिँ अब होरिजेन्टल लाइन चाहिँ यसरी सपोर्ट र रेसिस्टेन्सहरू बनाउनको लागि चाहिँ हेल्पफुल हुन्छ। जस्तो यो चाहिँ एउटा सपोर्ट पोइन्ट हो भनेर यहाँनिर मैले राखेँ र फेरि यो टपको पोइन्ट चाहिँ अहिलेको रेसिस्टेन्सको पोइन्ट हो भनेर यसरी राख्नको लागि चाहिँ यो होरिजेन्टल लाइन युज हुन्छ। त्यसै गरी अब तपाईँको स्टक अथवा मार्केट चाहिँ साइडवेज च्यानल जस्तोमा चलिरहेको छ, एउटा च्यानल जस्तोमा चलिरहेको छ र त्यसलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ जस्तो मैले यहाँदेखि लिएर यसरी लाइन ताने र अब लेफ्टतिर राइटतिर जता चाहन्छु त्यतातिर यसरी मैले चाहिँ च्यानल पनि बनाउन सक्छु। अब यहाँ अलिक क्लियर देखिएन भने म एकचोटि यो सबै हामीले यहाँ के के ड्र गरेको छौँ त्यो सबैलाई एकै क्लिकमा रिमुभ गर्न चाहनुहुन्छ भने यहाँ रिमुभ ड्रइङमा राइट क्लिक गरेर रिमुभ ड्रइङ गर्दा पनि सबै जान्छ है त। म एकचोटि फेरि प्यारलल च्यानलको चाहिँ यहाँ ड्र गरेर देखाउन खोज्दैछु। अब यता देखाउँछु है त। यहाँबाट चाहिँ यो एउटा ट्रेन्ड लाइनमा चलिरहेको थियो मार्केट, यो नबिलको प्राइस, त्यसपछि चाहिँ लगभग एउटा यस्तो च्यानलमा चाहिँ यो चलिरहेको थियो भनेर देखाउनको लागि चाहिँ यसरी प्यारलल च्यानलहरू युज गर्न पनि सक्नुहुन्छ। त्यसपछि यो अर्को फिचर रहेको छ फिबोनाची एन्ड ग्यान टुल भन्छ। अब फिबोनाचीमा चाहिँ मोस्टली फिबोनाची रिट्रेसमेन्ट युज गरिरहेको छौँ हामीले। यहाँ अन्य थुप्रै पनि छ छन त, तर मोस्टली चाहिँ फिबोनाची रिट्रेसमेन्ट युज गरिन्छ, अरू चाहिँ हामी त्यति धेरै युज गरिँदैन। त्यही भएर अब फिबोनाची रिट्रेसमेन्ट पनि एकचोटि युज गरेर हेरौँ। अब यहाँ चाहिँ मैले यो यसलाई अहिले यहाँ चाहिँ म पहिला यसलाई रिमुभ गरिदिन्छु, त्यसपछि चाहिँ फिबोनाची रिट्रेसमेन्ट टुल चाहिँ जस्तो फिबोनाची चाहिँ अब यहाँबाट नबिलको प्राइस बढ्दै गइरहेको थियो भने यहाँ पुगेर घट्न थाल्यो भनेपछि अब यो कहाँ पुगेर चाहिँ फेरि बढ्न सक्छ भन्ने सर्टेन लेभलहरू हुन्छ फिबोनाचीको। फिबोनाचीमा अब यहाँ 0, 0.236, 0.382, 0.5 भनेर छ। जस्तो 0.5लाई तोडेर तल गइसक्यो भने चाहिँ अब अलिकति बेरिस देखिन्छ यो नबिल भन्ने चाहिँ बुझ्न सकिन्छ। जुन लेभलहरू छ एकदमै इम्पोर्टेन्ट लेभलहरू हुन्छ यो फिबोनाचीको चाहिँ। जस्तो यो लेभलहरूबाट चाहिँ मार्केट बढेर घट्न थाल्दा चाहिँ यो त्यो लेभलहरूबाट बढ्न सक्छ भन्ने चाहिँ हामीहरूले त्यसरी बुझ्छौँ फिबोनाची टुलबाट चाहिँ, फिबोनाची रिट्रेसमेन्ट टुलबाट। ल अब यहाँनिर चाहिँ अन्य सेटिङहरू पनि छ यो टुलहरूको उ गर्नको लागि चाहिँ, कन्ट्रोल गर्नको लागि। जस्तो यहाँ कलरहरू चेन्ज गर्न मिल्ने, जस्तो अब यहाँ चाहिँ पहिला मैले यो कलर सेट गरिदिएँ भने यस्तो यो भयो है। त्यसपछि यसको थिकनेसहरू पनि बढाउन सक्नुहुन्छ। यहाँ 2px 4px छ, यहाँ चाहिँ 2px मा थियो त्यही राख्थेँ। त्यसपछि अन्य सेटिङ्सहरू पनि हुन्छ। अब यहाँ थुप्रै सेटिङ्सहरू हुन्छ, यो चाहिँ तपाईँहरूले डिफल्टमै राखेर हेर्दा पनि भयो र चेन्ज गर्न मन लाग्छ आफूलाई कस्तो युजफुल हुन्छ त्यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यसै गरी अब यहाँ लक छ, यो लक चाहिँ इम्पोर्टेन्ट फिचर हो भन्नुपर्छ, किनभने अब जस्तो यहाँ यो चार्ट चाहिँ मैले यहाँ राखेको छु र यो त नहल्लियोस् केही नहोस् भनेर चाहन्छु भने चाहिँ जस्तो यो टुलमा चाहिँ यसरी लक गरेँ भने चाहिँ अब म यता गएँ भने पनि यसरी गएँ भने पनि यो चाहिँ यहाँ लक भइसकेको छ है त। त्यसपछि अब यसलाई रिमुभ गर्न चाहनुहुन्छ भने डिलिटमा क्लिक गर्दा पनि भयो। र यहाँ मोर छ, यो मोरमा चाहिँ अन्य थुप्रै सेटिङहरू छ, त्यो हेर्नु होला। अब यसलाई मैले हटाइदिएँ। त्यसै गरी चाहिँ यहाँ चाहिँ अब यो फेभरेटमा चाहिँ हामीले के के फेभरेटमा सेट गरेको छौँ त्यो त देखाउँछ होइन। हामीले मोस्टली युज गर्नेहरू फेभरेटमा राखिसकेपछि यताको फिचरहरू नहेर्दा पनि हुन्छ। त्यसपछि अरू यहाँ के के छ तिनीहरूलाई पनि हेरेर हामी चाहिँ फेभरेटमा राखौँ है त। ल यसलाई फिबोनाची रिट्रेसमेन्टलाई पनि फेभरेटमा राखेँ मैले। त्यसपछि हाम्रो यो जुन छ प्याटर्न्स भनेको छ, अब एक्स एबिसिडी प्याटर्न या थुप्रै खालको प्याटर्नहरू छ। अब यहाँ इलियट वेभको एनालाइसिस गर्नको लागि पनि उहरू छ, साइकल्सहरू छ। मोस्टली इलियट वेभ चाहिँ एकदम एडभान्स थ्योरीहरू भएको भएर यसको बारेमा धेरै हामी अहिले कुरा गर्दैनौँ, हामी पछि भिडियोहरू चाहिँ ल्याउन सक्छौँ। अहिलेलाई चाहिँ यो टुलहरू छ भनेर बुझ्नु होला। अब इलियट वेभहरू मोस्टली अब हामी ट्रेडिङ गर्दाखेरि ट्रेडरहरूले युज त गर्नुहुन्छ, तर मोस्टली चाहिँ हामी एज अ बिगिनरको रूपमा हेर्दा त्यो नहेर्दा पनि हुन्छ। अहिले यहाँ एउटा टुल चाहिँ यहाँ आएछ, यसलाई चाहिँ अहिले म क्यान्सल गरिदिन्छु। र त्यसपछि यहाँ चाहिँ यसबाट चाहिँ हामीले अहिले धेरै केही पनि फेभरेटमा राखेनौँ। त्यसपछि यहाँ अर्को टुल छ हाम्रो। अब यसमा चाहिँ हाम्रो प्रोजेक्सन, भोल्युम बेस्ड, मेजरर टुलहरू छ। यसमा लङ पोजिसन, सर्ट पोजिसन, जस्तो सर्ट टाइम फ्रेमको लागि ट्रेडिङ गर्दै हुन्छ, लङ टाइम फ्रेमको लागि ट्रेडिङ गर्दै हुनुहुन्छ भने यो टुलहरू युज गर्दा हुन्छ। अहिले चाहिँ हामी एज अ बिगिनरको रूपमा यसलाई हेर्दैनौँ, पछि चाहिँ एडभान्स्ड एनालाइसिसको भिडियोहरूमा चाहिँ यिनीहरूलाई पनि हेर्न ट्राई गर्छौँ। यहाँ अरू अन्य घोस्ट फिट प्रोजेक्सनहरू थुप्रै छ। अब जस्तो यहाँ प्राइस रेन्ज र डेट रेन्ज छ र डेट एन्ड प्राइस रेन्ज दुइटै छ। जस्तो यो मेजर टुललाई चाहिँ अब लिएर हेरौँ हामीहरू, प्राइस रेन्ज भनेर हेऱ्यौँ भने जस्तो यहाँबाट बढ्दै गयो भने, यहाँबाट बढेको थियो भने ल यहाँ पुगेर चाहिँ घट्न थालेको थियो भने अब जस्तो यहाँबाट बढ्दै जाँदा चाहिँ कति बढ्यो त भनेर यहाँ 54% चाहिँ प्राइस बढेको रहेछ भनेर यसरी हेर्न सकिन्छ। त्यस्तै गरी अब यसलाई अहिले हटाएर चाहिँ अब यही टुलमा चाहिँ हामीहरूले डेट रेन्ज चाहिँ कति त, कति कति दिन लागेको रहेछ त यति बढ्न भनेर हेर्नु पर्यो भने चाहिँ यसरी हेर्दाखेरि चाहिँ यहाँसम्म ल यहाँबाट बढ्दै जाँदा टपमा पुग्नको लागि यसलाई चाहिँ 25 बार्स र 36 डेज भनेको 25 बार्स भनिसकेपछि 25 ट्रेडिङ डेज लागेको रहेछ। अब बिचमा फ्राइडे हुन्छ, स्याटरडे हुन्छ, होलिडेहरू हुन्छ, त्यो सबैलाई गर्दा चाहिँ 36 डेज चाहिँ टोटल लागेको रहेछ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। अब यसलाई रिमुभ गरेर एउटै हाम्रो टुलमा चाहिँ यो डेट र प्राइस एउटैमा हेर्ने हो भने चाहिँ जस्तो यहाँ छ तपाईँको डेट एन्ड प्राइस भनेर, त्यसलाई क्लिक गरेर यहाँबाट चाहिँ यति पुग्नको लागि चाहिँ ल यसरी राख्यो भने चाहिँ हामीहरूलाई टपमा पुग्न 54% बढेको थियो र त्यसको लागि 25 बार्स अथवा 25 ट्रेडिङ डेज लागेको थियो भने 36 टोटल डेज लागेको थियो भनेर चाहिँ यसरी एउटै टुलले डेट एन्ड प्राइसको रेन्ज चाहिँ भनिदिन सक्छ है त। अब यसलाई पनि हामी यसरी रिमुभ गर्दा पनि हुन्छ। रिमुभ ड्रइङ गर्दै मैले राइट क्लिक गरेर अब यसबाट चाहिँ हामी यो जुन डेट एन्ड प्राइसको रेन्ज छ यसलाई चाहिँ हाम्रो फेभरेटमा राखौँ। यसरी फेभरेटमा राखिसकेपछि यहाँ जुन क्विक एक्सेसको लागि यहाँ आइसकेको छ। त्यसपछिको अर्को टुल रहेको छ एरोज, सेप्स, यो सबै एउटै आइकन भित्र रहेको छ। अब एरोजमा ब्रसेसहरू पनि छ। अब जस्तो तपाईँहरूले कुनै दिन चाहिँ अब केही लेख्दै हुनुहुन्छ, यसरी केही मार्क गर्न खोज्दै हुनुहुन्छ लेखेर भने चाहिँ यसरी गर्दा पनि हुन्छ ब्रस युज गरेर। त्यसै गरी अर्को हाइलाइटर छ। अब यो क्यान्डललाई चाहिँ म हाइलाइट गर्न खोज्दैछु भने यसरी हाइलाइट गर्दा पनि भयो होइन। त्यसपछि अरू अब यहाँ एरो मार्करहरू यो यहाँबाट चाहिँ घट्न थालेको है भनेर देखाउनको लागि यसरी एरोहरू राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को एरोहरू छ, यहाँ मार्कअप, मार्कडाउन एरोहरू, लेफ्ट राइटहरू छ। अनि त्यस्तै गरी अरू अन्य थुप्रै सेपहरू पनि छ, इक्लिप्स, सर्कल, पाथ। अब इक्लिप्स चाहिँ तपाईँले यसरी यो चाहिँ बटम जोन थियो है भनेर यसरी यहाँनिर चाहिँ डबल क्लिक गरेर यसरी राख्नु, बटम जोन थियो भनेर यसरी राख्न सक्नुहुन्छ। सर्कलहरू पनि राख्न सक्नुहुन्छ। त्यसपछि यो पाथ भन्ने छ, जुन यो पाथ पनि तपाईहरुको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यसले चाहिँ ट्रेन्ड आइडेन्टिफाई गर्न पनि हेल्प गर्छ। जस्तो यहाँबाट बढ्दै गयो नबिलको प्राइस भनेपछि यहाँ पुगेर एउटा हायर हाई बनायो, त्यसपछि हायर लो बनायो अलिकति घटेर साइडवेज जस्तो बसेर, त्यसपछि फेरि बढेर हायर हाई बनायो, त्यसपछि हायर लो बनायो, तर फेरि बढ्दै जाँदा चाहिँ यसले हायर हाई पहिलाको हाईलाई ब्रेक गर्न नसकेर चाहिँ हायर हाई बनाउन सकेन र एउटा लोवर हाई बनायो। त्यसपछि अहिले घट्दै गएर एउटा लोवर लो बनायो, त्यसपछि फेरि लोवर हाई बनायो र अहिले लोवर लो बनाउनको लागि घटिराखेको छ भन्ने चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ यो पाथले पनि तपाईहरुलाई एकदमै हेल्प गर्छ टेक्निकल एनालाइसिसमा। त्यसपछि चाहिँ अरू अन्य सेपहरू छ, त्यो तर त्यति धेरै युज गरिँदैन हामी ट्रेडरको रूपमा चाहिँ। र यहाँ एउटा रेक्टेङ्गल भन्ने छ, यसलाई चाहिँ म अहिले फेभरेटमा राखिदिइहाल्छु। प्लस हाइलाइटर र ब्रसलाई पनि र एरोलाई, एरो मार्करलाई पनि फेभरेटमा राख्थेँ। र अहिले रेक्टेङ्गलको कुरा गर्दै थियौँ हामी। रेक्टेङ्गल चाहिँ यसले चाहिँ सपोर्ट र रेसिस्टेन्सको लेभलहरू मार्क गर्न पनि यसलाई पनि युज गरिन्छ। जस्तो यहाँनिर चाहिँ एउटा सिग्निफिकेन्ट यो लेभलमा चाहिँ यहाँनिर चाहिँ जस्तो एकचोटि म यो सबै क्लियर गरेर तपाईँलाई देखाउँछु है त। यहाँ चाहिँ अलिकति यहाँ धेरै कुराहरू भएको भएर बुझ्न गाह्रो होला भनेर म यो सबै एकचोटि रिमुभ गरेर देखाउँछु है त। यहाँ चाहिँ अहिले हामी रेक्टेङ्गलमा क्लिक गरेर आइसकेको छौँ र यो लेभलमा जुन थियो पहिला निकै डोजी क्यान्डलहरू बनेको भएर यो चाहिँ एकदम सपोर्टको लेभल हो भन्ने बुझिन्छ। त्यही भएर यहाँ चाहिँ यसरी सरी यहाँ चाहिँ एउटा रेक्टेङ्गल युज गरेर चाहिँ यो चाहिँ एउटा सपोर्टको लेभल हो भनेर मार्क गर्न पनि युज गरिन्छ यो रेक्टेङ्गललाई चाहिँ। अब त्यसै गरी चाहिँ अर्को यहाँ रिमुभ गर्दै मैले ड्रइङ। त्यसपछि अब यो रेक्टेङ्गललाई हामीले फेभरेटमा राखिसकेका छौँ, यहाँ आइसक्यो हाम्रो क्विक एक्सेसको लागि। त्यसपछि चाहिँ यहाँ अब टेक्स्ट भन्ने छ, टेक्स्टमा गएर चाहिँ टेक्स्ट एन्ड नोटहरू छ। अब टेक्स्ट नोटहरू, त्यसपछि अन्य कमेन्टहरू, यहाँ साइन पोस्टहरू, फ्ल्याग मार्कहरू चाहिँ राख्न सक्नुहुन्छ। अब मोस्टली टेक्स्टहरू चाहिँ अब यसरी यहाँनिर टेक्स्ट छ। अब यो चाहिँ हामीहरूले यो चाहिँ हाम्रो सजिलोको लागि एनालाइसिस गर्दाखेरि सजिलो होस् भनेर यसरी यहाँनिर चाहिँ अप ट्रेन्ड थियो र यहाँ चाहिँ अहिले करेक्सन भइरहेको छ भनेर यसरी टेक्स्टहरू हामीले राख्न सकिन्छ है त। करेक्सन भनेर राख्थेँ मैले। ल त्यसै गरी यहाँ अन्य अब जस्तो यहाँ नोटहरू छ हैन, यसरी नोट राख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ बी केयरफुल भनेर यसरी मैले यहाँ लेखिदिएँ, तपाईँहरूले नि आफ्नो टेक्निकल एनालाइसिस गर्नको लागि। अब यो पोइन्टमा पुगेपछि चाहिँ बी केयरफुल भनेर यसरी यहाँनिर राखिदिएको थियो भने पहिला यसरी हेरेर ए बी केयरफुल है, अब यहाँबाट चाहिँ घट्न सक्छ भन्ने चाहिँ अब त्यसरी यहाँ थुप्रै टुलहरू छ, त्यसलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ एउटा फ्ल्याग मार्क छ, अब यहाँ चाहिँ हाई थियो, यो हाई, यो हाई थियो, यता चाहिँ लो थियो भनेर अब यसको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यो ग्रिन भएको भएर यहाँ ग्रिन चेन्ज गर्यो भने यो चाहिँ हाई थियो भन्ने बुझ्न सक्यो। अब यहाँ चाहिँ यसरी यो तल घटिराखेको बेलामा राखेर चाहिँ कलर चेन्ज गरेर पनि यो चाहिँ अब तपाईहरुले यसलाई मैले रेड गरिदिएँ भने यो चाहिँ लो थियो, यो पनि अब यो लो भनेर यसरी चाहिँ आफ्नो तरिकाले यो टुलहरूलाई युज गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ म टेक्स्टलाई फेभरेटमा राखिदिन्छु, त्यसपछि अहिले टेक्स्ट मात्र राखौँ, मोस्टली युज गर्ने त्यही हो। त्यसपछि आइकन्स भन्ने छ। अब आइकन्समा गएर चाहिँ तपाईहरुले यो थुप्रै यो आइकन्स इमोजिस पनि भन्छ, यसलाई चाहिँ युज गर्न पनि सक्नुहुन्छ। जस्तो यो यस्तो रिसाको जस्तो युज गर्नुभयो भने यहाँ पुगेर चाहिँ घट्न थालेको भन्ने चाहिँ बुझ्नको लागि यहाँ पुगेर चाहिँ घट्न थाल्यो भनेर यसरी ल यो आइकनहरूलाई पनि युज गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ मैले यसमा कुनै पनि फेभरेटमा राखिनँ। त्यसपछि मेजर भन्ने टुल छ यहाँनिर एउटा। अहिले म सुरुमा यो सबैलाई एकचोटि रिमुभ गर्छु, फेरि रिमुभ ड्रइङ्स राइट क्लिक गरेर रिमुभ गरेँ। त्यसपछि यहाँ मेजर भन्ने टुल छ। यो मेजर भन्ने टुलले चाहिँ जस्तो यहाँ राखेर तपाईँहरूले यसरी राख्नुभयो भने चाहिँ यहाँनिर ल 24 bars 35 55%। यो जुन मेजर भन्ने टुल छ यो चाहिँ हामीले अघि यहाँ हेरेको डेट एन्ड प्राइस रेन्ज र यो मेजर भन्ने टुल चाहिँ एउटै हो है त। अघि नै पनि हामीले हेरिसकेको थियौँ। यो चाहिँ अब यहाँ गएर यसरी क्लिक गरेर युज गर्नुपर्ने थियो र फेभरेटमा राखेको छ भने चाहिँ डाइरेक्ट युज गर्न पनि मिल्यो र एकदम क्विक एक्सेसको लागि चाहिँ यहाँ मेजरमा एकैचोटि क्लिक गर्दा पनि हुन्छ, यसरी युज गर्न पनि भयो। जसरी युज गर्न सजिलो हुन्छ त्यसरी युज गर्दा भयो। त्यसपछि जुम इन भन्ने यहाँ छ, यो जुम इनमा क्लिक गरेर चाहिँ हामीले यहाँनिर जुम इन गरेर हेर्न खोज्दैछौँ भने यसरी जुम इन गरेर हेर्न पनि सकिन्छ। त्यसै गरी अब यहाँ माइनसमा जुम इन गरिसकेपछि चाहिँ यहाँनिर जुम इन गरेर हेरिसकेको थियौँ भने यहाँनिर माइनस लेखेकोमा क्लिक गर्नु भने जुम आउट भएर फेरि मेनुसमा आउँछ है त। र यसलाई यसरी अब यहाँ यसले ओभरल्याप गर्यो भने यता कतै सजिलोको लागि यहाँ राखिदिँदा पनि हुन्छ। अब त्यसपछि यहाँ जुन पेन्सिल लक जस्तो लेखेको छ यहाँ स्ट्यान्ड ड्रइङ मोड भन्ने, जस्तो यो चाहिँ के भन्दाखेरि हामीले चाहिँ मानिलिउँ यहाँबाट चाहिँ एउटा ब्रस लिएर यहाँ चाहिँ केही लेखिराखेको थियौँ भने यो चाहिँ अब यहाँ क्लिक गरिराख्नुपर्छ। जस्तो एरो मार्कर एउटा एरो राखेँ मैले, त्यसपछि फेरि अर्को एरो ल्याउनलाई फेरि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र फेरि ल्याउनु पर्ने हुन्छ। अब त्यो नगर्न र तपाईँ यो एरो मोडमै बसिराख्न चाहनुहुन्छ, हरेकचोटि यहाँ क्लिक गर्नु नपरोस् भन्ने भने चाहिँ यो पेन्सिल लकमा यसरी क्लिक गर्नुभयो भने यसरी यहाँ एरो बन्यो, फेरि पनि एरो बन्यो, फेरि पनि एरो बन्यो। यसरी चाहिँ मल्टिपल टाइम्स चाहिँ त्यो ड्रइङ मोडमै बसिराख्नको लागि चाहिँ यो फिचरलाई युज गर्न सक्नुहुन्छ, स्टे इन ड्रइङ मोडलाई। एकचोटि यो सबै रिमुभ गरेर अरू फिचरहरू हेरौँ। यहाँ लक, यहाँ ताला जस्तो छ, लक अल ड्रइङ टुल्स भनेर। यहाँनिर मैले अहिले हटाइहालेँ। एकचोटि अन्डु गरेर यो यति ड्रइङहरू मैले गरिसकेको छु र यो चाहिँ लक होस्, यहीँ सेट होस् भन्न चाहनुहुन्छ भने चाहिँ यहाँ लकमा क्लिक गर्नुभयो भने अब यो यहाँ सेट भइसकेको छ है त। यहाँनिर ल यो हल्लिँदैन पनि, हेर्नुभयो नि, यो यहाँ क्लिक गरेर यो हटाउन खोज्नुभयो भने पनि हल्लिँदैन। त्यसै गरी यो लक मोडलाई गरिदिनु भयो भने चाहिँ अब यो हल्लिन्छ यसरी। र त्यसपछि यहाँ आँखा जस्तो छ, यसलाई चाहिँ तपाईँहरूले hide drawing, hide indicator, hide all छ। अब यो चाहिँ हाइड ड्रइङ गर्नुभयो भने यो सबै ड्रइङ हाइड हुने भयो। त्यस्तै गरी हाइड इन्डिकेटर गर्नुभयो भने के के इन्डिकेटर युज गर्नुभएको छ त्यो सबै हाइड हुने भयो। अहिले यहाँ भोल्युम इन्डिकेटर थियो, त्यो चाहिँ हट्यो, ड्रइङहरू चाहिँ आयो। र हाइड अल गर्नुभयो भने सबै हाइड भयो, क्यान्डलस्टिक चार्ट मात्रै रह्यो। र यसलाई हटाउनु भयो भने चाहिँ यहाँ चाहिँ अब यो रह्यो। र यही फिचर चाहिँ हामीहरूले राइट क्लिक गरेर पनि यहाँ रिमुभ ड्रइङ, रिमुभ इन्डिकेटर यसरी युज गर्न सक्छौँ है त। त्यसपछि यहाँ एउटा डिलिट बटन छ, यसको पनि युज चाहिँ त्यही हो। अब रिमुभ यहाँ राइट क्लिक गरेर रिमुभ गरे जस्तै अब यहाँ पनि यसरी यसलाई चाहिँ यहाँ क्लिक गर्नुभयो भने सबै रिमुभ हुन्छ। त्यसरी चाहिँ हेर्न सकिन्छ। र अन्त्यमा मैले तपाईँहरूलाई भिडियोको बिचमा भनेको थिएँ, यहाँ फ्री लगइन गर्नुभयो भने यो नेप्से अल्फामा लगइन गरेर चाहिँ लाइभ चार्ट हेर्न मिल्छ ट्रेडिङ आवर्समा चाहिँ। र अरू अन्य फिचरहरू पनि छ जसको बारेमा चाहिँ म अन्तिममा भन्छु भनेको थिएँ। त्यसको बारेमा भन्नु पर्दाखेरि चाहिँ अब एकचोटि यहाँ लगइन गरेर हेरौँ। फ्री लगइनमा क्लिक गर्नुभयो भने अब एकचोटि तपाईँहरूले यहाँ आइडी तपाईँहरूले बनाउनु भएको छैन भने चाहिँ फ्री रेजिस्टरमा क्लिक गरेर यहाँ आफ्नो फुल नेम, त्यसपछि युजर नेम, पासवर्डहरू राखेर चाहिँ तपाईँहरूले सबमिट गरिदिनु भयो भने तपाईँहरूको एकाउन्ट बन्छ। र त्यसपछि चाहिँ यता लगइन पेजमा आएर यहाँ यसरी युजर नेम पासवर्ड राखेर लगइन गर्नु हुन्छ। त्यसपछि चाहिँ अब यहाँ अन्य फिचरहरू तपाईँहरूलाई एभाइलेबल हुन्छ, जस्तो तपाईँहरूले चाहिँ लाइभ चार्ट हेर्नको लागि ट्रेडिङ आवरमा मात्र हुन्छ यो चाहिँ। जस्तो 10 सेकेन्डको पनि लाइभ चार्ट हेर्न चाहनुहुन्छ भने चाहिँ ट्रेडिङ आवरमा चाहिँ लाइभ मार्केट चलिरहेको बेलामा चाहिँ लाइभ चार्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी यो लगइन गरिसकेपछि चाहिँ अर्को एउटा फिचर हुन्छ यहाँ सेभ भन्ने तपाईँहरूले एभाइलेबल हुन्छ। तपाईँहरूले केही एनालाइसिसहरू गर्नुभयो र यहाँ ड्रइङहरू बनाउनु भयो र तपाईँहरूलाई चाहिँ यो सेभ होस्, यो पछि पनि एक्सेस गर्न मिलोस् तपाईँले गरेको एनालाइसिस भन्ने यस्तो केही ड्रइङहरू बनाउनु भयो र यसलाई सेभ गर्न चाहनुहुन्छ भने चाहिँ त्यो अप्सन एभाइलेबल हुन्छ लगइन गरिसकेपछि है त। यहाँ मैले क्लिक गरेर यसरी सेभ लेआउटमा गएर यसरी मैले चाहिँ नबिल सपोर्ट भनेर यसरी ल सेभ गरिदिएँ भने अब तपाईँहरूले नबिल सपोर्ट भनेर अब यहाँ सेभ भइसकेको छ। अब यसलाई लोड गरेर जस्तो म एकचोटि क्यान्सल गरेर देखाएर लोड गरेर देखाउँछु है त। यो सेभ भइसकेको छ र यहाँनिर चाहिँ अहिले म नेप्सेमा चेन्ज गरेर देखाउँछु। ल अब म चाहिँ मैले पहिला नबिलको सेभ गरेको चार्टहरू हेर्न चाहन्छु भने चाहिँ यहाँ क्लिक गरेर जस्तो लोड लेआउटमा गएर नबिल सपोर्ट यहाँ छ। अब अन्य थुप्रै सेभ गरेको छ भने यहाँ देखाउँछ र यसमा क्लिक गऱ्यो भने यसरी ल आफूले गरेको एनालाइसिस यहाँ सेभ भएको हुन्छ, त्यो चाहिँ त्यहीँबाट एक्सेस गर्न मिल्छ। यो चाहिँ लगइन गरिसकेपछि मात्र यो फिचर चाहिँ एभाइलेबल हुन्छ है त। र नेप्से अल्फाको टेक्निकल चार्टमा यति फिचरहरू तपाईँहरूले युज गर्न सिक्नुभयो भने चाहिँ तपाईँहरूले एज अ बिगिनरको रूपमा चाहिँ टेक्निकल एनालाइसिस चार्टलाई युज गर्न र त्यसमा एनालाइसिस गर्न चाहिँ सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
यसरी आजको भिडियोमा हामीले नेप्से अल्फाको टेक्निकल एनालाइसिस चार्टलाई फ्रीमै प्रयोग गर्न र त्यसलाई प्रयोग गर्न जान्नै पर्ने विभिन्न फिचर्सहरूलाई डिटेलमा बुझ्यौं। हामीलाई विश्वास छ यदि तपाईहरूले यो भिडियो अन्तिमसम्म पुरै हेर्नु भइसक्यो भने टेक्निकल एनालाइसिस गर्न चार्टलाई युज गर्न अब सिक्नुभयो होला। हाम्रो भिडियोमा तपाईले केही नयाँ सिक्नुभयो भने लाइक गरिदिनुहोस्, अरूलाई पनि भिडियो सेयर गरिदिनु होला। च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। र अन्त्यमा thanks for watching our video.